पुसको मध्यतिर आइपुग्दा चिसो अझ बढ्ने क्रममा छ। चिसोबाट बच्ने सामान्य उपाय पनि नअपनाउँदा सर्वसाधारण स्वास्थ्य सम्बन्धी विभिन्न समस्याबाट ग्रसित हुने गर्दछन्। देशको सबैभन्दा ठूलो उपचार केन्द्र काठमाडौँको वीर अस्पतालमा पनि चिसो बढेसँगै अस्पताल धाउने बिरामीको संख्या ह्वात्तै बढेको छ।
पहिले पहिलेको चिसो सिजनमा अस्पताल आउनेको सङ्ख्या 700-800 थियो भने अहिले हाम्रो यसै पनि नम्बरै बढेर 1000-1100को हाराहारीमा ओपिडीमा पेसेन्टहरू आछन्। अब यो पेसेन्ट आएकोमा चाहिँ चिसोले गर्दा हुने खास गरी निमोनियाका बिरामी, दमका बिरामीहरूको सङ्ख्या अलिकति बढेको छ।
वीर अस्पतालमा मात्र होइन, अन्य अस्पतालमा पनि अघि पछिको दाँजोमा बिरामीको संख्या वृद्धि भएको छ। चिसोको समयमा अरूको दाँजोमा वृद्ध वृद्धा, बालबालिका तथा गर्भवती महिलालाई बढी असर गर्ने स्वास्थ्यकर्मी बताउँछन्।
चिसोले खास गरी वृद्ध वृद्धा र बच्चा बच्चीलाई धेरै असर गर्छ। वृद्धहरू जुन हुन्छ दम रुगा खोकीका अब बिरामीहरू चाहिँ यहाँ अलिकति बढेको देखिएको छ।
चिसोको समयमा स्वास्थ्यको ख्याल नगर्दा विभिन्न रोगबाट ग्रसित हुनुपर्छ। विशेष गरी श्वास प्रश्वासका बिरामीलाई यो समयमा बढी समस्या हुन्छ। चिसोले रोगी तथा निरोगी व्यक्ति जोसुकैलाई पनि असर गर्ने भएकाले स्वास्थ्यको ख्याल गर्न चिकित्सकहरू सुझाव दिन्छन्।
पौष्टिक खानेकुरा धेरै खानुपर्छ, शरीरमा ताप उत्पादन गर्न धेरै चाहिन्छ। त्यस्तै अब चिसो समयमा बिहान बेलुका अलि नहिँड्ने, तातोमा बस्ने, न्यानो लुगा लाउने, अलि तातो लुगाहरू युज गर्ने, अलिकति थोरै समस्या हुँदै नै स्वास्थ्य कर्मीको सल्लाह लिएर औषधि उपचारतिर लाग्नु चाहिँ ठिक हुन्छ।
हरेक वर्ष चिसोकै कारण देशभरका लाखौं नागरिक विभिन्न रोगबाट प्रभावित हुन्छन् भने कैयौंले चिसोकै कारण ज्यान समेत गुमाउँछन्। त्यसैले आफू र आफ्ना घर परिवारलाई चिसोको असरबाट बचाउने उपाय अपनाउनु बुद्धिमानी हुन्छ। क्यामेरामा दिवाकर पोखरेलका साथमा केशव भुल, हिमालय टेलिभिजन, काठमाडौँ।